वृद्धाश्रममा छौँ, जुन अहिले निर्माणाधीन अवस्थामा रहेको छ तर पनि प्रयोगमा आइसकेको छ। र यस संस्थाका सल्लाहकार पत्रकार मनोज मिश्र हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। मनोज सर नमस्ते।
नमस्ते, धन्यवाद।
नेपाल प्रौढ सङ्घको बारेमा के छ, यहाँ सल्लाहकार पनि हुनुहुन्छ, के छ अवस्था?
यो संस्था 2047मा स्थापना भई त्यसपछि बिस्तारै उहाँहरूको पुरानो समितिले विभिन्न ठाउँमा पहल गर्दाखेरि त्यो बेला नगरपालिका वीरगञ्ज नगरपालिका थियो र तत्कालीन मेयर विमल श्रीवास्तवको प्रमुख देनले यो जग्गा चाहिँ आफ्नै नाउँमा संस्थाकै नाममा खरिद गर्न सकियो। त्यसपछि बिस्तारै बिस्तारै आजको अवस्थासम्म तपाईँ हेर्नुभएछ, दुई दुई ठाउँमा हाम्रो बिल्डिङहरू बनेकै छ। विभिन्न ठाउँबाट हामी सहयोग लिएका छौँ। जस्तै निवर्तमान मुख्यमन्त्री हुनुहुन्छ हाम्रो लालु गद्दीजी, उहाँको यसमा बढी योगदान छ। उहाँको पैसाले गर्दा नै यो बिल्डिङ बनाएको छ भने अन्य दाताहरूले पनि विभिन्न सामानहरू दिएका छन्। जस्तै एकजना यहीँका व्यापारी हुनुहुन्छ मनोज गुप्ताजी, उहाँले चाहिँ टाइल्स दिनुभयो जुन हामी टोयलेटतर्फ र यो बिल्डिङमा लगाएका छौँ। त्यस्तै गौरी गुप्ता भन्ने समाजसेवी हुनुहुन्छ, उहाँसँग हामी रिक्वेस्ट गरेर यो भवनमा जति बिजुलीका सामानहरू हेर्नुभएछ सबै उहाँको निजी लगानीबाट हामीले गराउन सफल भएका छौँ। त्यस्तै अनिल अग्रवालजीले धारा र यहाँ माथि हेर्नुहुन्छ टङ्की पनि होला पानीको, त्यो उहाँको सहयोगले हामी आर्जन गरेका छौँ। त्यस्तै माननीय बिना जायसवालका ससुरा जगन्नाथ कुर्मीको सहयोगले हामी अगाडि यहाँ प्रवेशद्वार नै बनाएका छौँ, त्यसको गेट समेत उहाँले दिनुभएछ। त्यस्तै नन्दलालजी जुन अहिलेका अध्यक्ष हुनुहुन्छ, उहाँले जुन माथिल्लो तल्लाको यो हेर्नुभएछ अफिसमा लाग्ने सम्पूर्ण खर्च उहाँ आफ्नो निजी लगानीबाट पुरै बनाएर संस्थाले हस्तान्तरण गर्नुभएछ। त्यस्तै पूर्व सभासद रागिनी बर्णवाल हुँदाखेरि उहाँले पनि आफ्नो संसदीय कोषबाट दिएको रकमबाट जुन यसभन्दा अगाडिको जुन भवन हेर्नुभएछ त्यसको तल्लो काम कोठाहरूको काम उता भएको थियो। र यो संस्थामा हाम्रो के बुझाइ छ भने कोही अर्थको अभावमा पीडित छन्, जसलाई छोराछोरीले पाल्न सकिरहेका छन्, विभिन्न कारण होला, घरमा झै झगडा लगायत विभिन्न कारणले पीडितहरू हुनुहुन्छ, जससँग पैसाको अप्ठ्यारो छ, त्यस्तोलाई हामीले निःशुल्क रूपमा दुई टाइम खाना, दुई टाइम नास्ता सबै यो संस्थाले बेहोर्ने, चन्दा विभिन्न दाताहरूबाट लिएर उहाँहरूको लागि मन्दिर बनाउने, यहाँ नेटको व्यवस्था गरेर तपाईँको विभिन्न कार्यक्रमहरू चलाउने। यसभन्दा अगाडि तपाईँले यही भवन बनाउँदाखेरि हामीले संस्थाको प्रचार गर्ने उद्देश्यले किरण आँखा अस्पतालको डाक्टरको टोली समेत ल्याएर हामी आँखा जाँच स्थानीयहरूको गराएको थियो, जसले प्रचार भयो। त्यस्तै विभिन्न समयमा योगा शिविर त कहिले केही न केही हामी गर्दै प्रचारमा छौँ। र कुनै पनि काम गर्दाखेरि सुरुका दिनहरू अप्ठ्यारा हुन्छन्, बिस्तारै सुधार गर्ने हो। अहिले हामी चाहिँ भवन निर्माणतर्फ, भौतिक पूर्वाधारतर्फ लागेका थियौँ र अहिले हामी केही समाजसेवीहरूसँग चरणबद्ध कुरा गर्दैछौँ कि एउटा टिम बनाएर, उपसमिति बनाएर, किनकि प्रौढ भन्न बित्तिकै 50 वर्षभन्दा माथिको मान्छेहरू बढी हुनुहुन्छ, उहाँहरू पनि अब त्यति टाइम दिने, त्यति मेहनत गर्न सक्नुहुन्न। त्यसको लागि एउटा उपसमिति समेत हामी बनाएर सञ्चालनको लागि अब पहलमा लागेका छौँ। अहिले 3 जना यहाँ हुनुहुन्छ, उहाँहरूलाई हामी खानाको सामान दिइरहेछौँ। त्यो हामीलाई पनि पीडा छ, एउटा बुढो मान्छेलाई हामी राख्छ सेवा गर्न, तर उहाँहरूले बाध्यतावश बनाएर खानु भइरहेछ, त्यो त ठिक हुँदैन। तर त्यसको व्यवस्थापनको लागि र थप 10-20 जना अरू आओस्, त्यो हिसाबले हामी तयारीमा लागेका छौँ। अब यसको लागि त सञ्चार क्षेत्रबाट यसको प्रचार प्रसार बढी गर्यो भने, व्यापारिक वर्गमा हाम्रो कुरा पुग्यो भने कहीँ न कहीँ दाताहरू आउँछन् र सायद यो चाहिँ पर्सा जिल्लाकै एउटा नमुना ठाउँ, सबैलाई राम्रो लाग्ने ठाउँ बनाउने हाम्रो सोच रहेछ र त्यही अनुसार हामी बढ्दैछौँ।
तपाईँहरू यो यहाँको निर्वाचित जनप्रतिनिधिलाई, मेयर उपमेयरलाई, स्थानीय सरकारलाई किन बोलाउन सकिरहनु भएको छैन?
होइन, सधैँ भन्यो नि हामी यही भवनमा दुई तिनवटा सभासदहरूको पैसा लागेकै छ, एउटा सांसदको पैसा लागेकै छ, हामी त पहल गरेका छौँ। र यो स्थानीय यो वडाको वडा अध्यक्षजीले पनि बेला बेलामा धेर थोर सहयोग गर्नुहुन्छ र अहिले घोषणा गर्नुभएछ। हाम्रो सोच के छ, सुरुमा कम्तीमा पुरै सञ्चालनमा नआएसम्म स्थानीय छेउछाउका मान्छेहरूलाई दिनभरि ल्याएर बसाएर उहाँहरूलाई चिया नास्ता गराउने, भजन कीर्तन गराउने, एउटा वृद्ध वृद्धाको मन लाग्ने ठाउँ जुन समय व्यतीत गर्न अप्ठ्यारो हुन्छ, उनीहरूलाई बसाउनुको लागि हामीले उहाँलाई आग्रह गरेका छौँ र उहाँले हामीले एउटा टेम्पू निःशुल्कमा उपलब्ध गराउने घोषणा गर्नुभएछ।
अब हेरौँ कहिलेसम्म आउँछ, तर हामी त्यो तयारीमा लागेका छौँ। हामी चाहिँ सबै कहाँ पुगेका छौँ। एउटा मात्र नगरपालिका पनि हामी दुईचोटि पत्र पठाएकै छौँ र हजुरलाई पनि थाहा छ, कुनै पनि संस्था नवीकरण गरेर आउँदाखेरि नगरपालिकामा जानै पर्छ। त यो कुरा सबैले थाहा छ, उहाँलाई पनि थाहा छ। अब फेरि भविष्यमा हुनसक्छ अन्य कामहरू पर्दा हामी उहाँ कहाँ जान्छौँ। अहिले संसदीय बजेटबाट जब भौतिक पूर्वाधार बन्दैछ भने, यहाँ काम चलेकै छ भने अरू ठाउँमा जाँदा अलिक अप्ठ्यारो नै लाग्छ होला। त्यही भएर हामीले बिस्तारै यो कामहरू गरिरहेका छौँ।
हुन्छ, समयको लागि धन्यवाद मनोज।
धन्यवाद।
मनोज मिश्रको साथमा हामी यहाँ नेपाल प्रौढ सङ्घ जुन छ, यो वृद्धाश्रम जुन छ, यहाँ हामी आएर यहाँका पदाधिकारीहरूसँग छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ र वास्तवमा यहाँका लोकल गभर्मेन्ट, स्थानीय सरकारले मुख्य रूपमा पहल कदमी लिन आवश्यक छ, हामी यो भन्छौँ। र एकपटक फेरि पनि हाम्रा सम्पूर्ण नगरपिताका टिमलाई यहाँ आउन अनुरोध पनि गर्छौँ यो भिडियो मार्फत। र अहिलेको लागि म पनि आज्ञा चाहन्छु। धन्यवाद, नमस्कार।
www.nagarik24khabar.com, Birgunj.